विविध कुराहरू पास गर्नु बाँकी थियो। अब आज चाहिँ पक्कै पनि चलिरहेको छ। केही कुराहरू बारम्बार प्रतिपक्षले उठाइरहेको कुरालाई पनि अलिकति अब त्यो बारम्बार एउटै कुरा कहिलेसम्म उठाउने, अलिकति अलि हामी के प्रतिपक्ष होस् सत्तापक्ष हौँ, अलि अगाडि बढ्ने हिसाबले काम गर्न पायो भने त दिनदिनै आयो त्यही गनगन सुनेर होइन। मलाई चाहिँ मैले हेर्दाखेरि यो मैले खोजेको होइन, मैले यो संसद कस्तो खोजिरहेको थिएँ भने यत्रो पढ लेखेका संसद आएन हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन प्रतिपक्षमा पनि छन्। पहिला समस्याहरू लिस्ट गरौँ क्या, लाइनमा लिउँ, अनि बरु प्रतिपक्षका सत्तापक्षका साथीहरू बसेर त्यसमा गहन छलफल गरौँ, त्यसको एउटा आउटपुट निकालौँ न। दिनदिनै आएको छ त्यही बोर्डरको इस्यु निकालेको छ, जहिले आएर छ पाँचौँ दसौँ मान्यहरू त्यही कुरा गरिराख्नु भएको छ। अब संसद के को लागि आइयो जस्तो मलाई त मैले आफैलाई प्रश्न सोधेँ कि म यही संसद खोज्न आएको, म त साँच्चै नै भन्ने हो भने देशका भएका समस्याहरूका ती समाधानहरू खोज्नलाई यो सम्पूर्ण व्यक्तिहरू इच्छुक छन्, यी देशप्रेमी पक्कै पनि प्रतिनिधि हुन् र यिनीहरू बसेर समस्याको समाधानमा काम गर्लान् भन्ने भएको मैले त्यो हिसाबको वातावरण देखिरहेको बुझेँ। मैले त्यहाँ पर्यटन बोर्डमा हुँदाखेरि एउटा कार्यकारीले गर्न सक्ने समस्याहरू जुन समाधान गर्न सक्थ्यो त्यो गर्थेँ। कतिपय मलाई लाग्थ्यो त्यही बेला मैले फिल गरेको चाहिँ हामी सरकारमा गएर पक्कै पनि यसलाई चाहिँ कानुन रूपमा नै संशोधन गर्नुपर्ने हुन्छ, त्यसको लागि म सरकारमा जानुपर्छ भन्ने एउटा मोटिभ मेरो के थियो भने देशलाई काम गर्दाखेरि एज अ कार्यकारी पर्यटन बोर्डको कार्यकारीले त्यो क्षेत्रमा गर्न नसकेका कामहरू अथवा अन्य क्षेत्रमा नि हामी संसदमा आएर गर्न सक्न भन्ने थियो नि त।